जिम्मेवारी आफ्नो कुराहरू राखेका छौँ, सबै जिम्मेवारी प्रधानमन्त्रीज्यूलाई जिम्मा लगाएका छौँ। उहाँले अब निर्णय गर्नुहुन्छ। त्यस कारण हामीले यो भन्ने छैन। हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने जब सत्तामा हामी साझेदारी हुने अथवा सरकारलाई सघाउने अथवा सरकारमा जाने भन्ने निर्णय भएको थियो, हामीले सबैलाई हाम्रो चाहिँ नि भोट माग्दाखेरि यी एजेन्डाहरू थिए, त्यसमा सहमति हुनसक्छ। हामी साझा सहमति गरेर एउटा साझा कार्यदल बनाएर त्यसलाई चाहिँ नि साझा रूपमा अगाडि सारेर अगाडि जान सक्छौँ, एउटा कमन एजेन्डा बनाएर भन्ने कुरा गर्दाखेरि हुनसक्छ भनेर त्यो सहमतिमा हामी सहभागी भएको हुनाले हाम्रो महत्त्वपूर्ण विषय त्यही नै थियो। ती विषयहरूलाई सार्वजनिक पनि गर्छौँ। सायद आज प्रधानमन्त्रीज्यूले शपथ ग्रहण गर्नुहुन्छ, त्यस पछाडि अरू मन्त्रीज्यूहरू अथवा कसको शपथ ग्रहण हुन्छ। त्यो जिम्मेवारी अहिले हामीले प्रधानमन्त्रीज्यूलाई छोडिदिएको छौँ। प्रधानमन्त्रीज्यूले सायद अब केही बेरमा निर्णय यो अहिले सबै हामीले यो व्यक्ति यसको भन्ने भन्दा नि समग्रमा एउटा छलफल भएको छ।
उपप्रधान सहित कुन मन्त्रालय खोज्नु भयो तपाईँले?
त्यो छलफलमा आफआफ्नो किसिमको हामीले के के गर्न सक्छौँ भन्ने विषय भनेका छौँ। त्यसमा टुङ्गो लगाउने जिम्मा नै प्रधानमन्त्रीज्यूलाई भएको छ।
तपाईँले के के
विषय
तर तपाईँहरूले
भन्नुभयो त?
होइन, शर्त हो।
शर्तसहित सरकारमा जान्छौँ भन्नुभएको थियो, के शर्त हो तपाईँहरूको?
हाम्रो शर्त भनेको भ्रष्टाचारका विरुद्धमा नयाँ पुराना जति पनि विषयहरू छन् तिनमा निर्मम भएर अधिकार सम्पन्न एउटा आयोग भन्नुहोस् अथवा एउटा त्यस्तो संयन्त्र बनाउने भन्ने कुरामा हामीले सबभन्दा पहिला सबै पार्टीले त्यसमा सहमति गरेपछि, त्यसपछि हेल्थ एन्ड एजुकेसन बिल, शिक्षा र स्वास्थ्यको बिलमा साझा कमिटमेन्ट गरिसकेपछि विदेशमा रहेका नेपालीहरूको भोटिङ राइट जुन सर्वोच्च अदालतले दिनु भनेको छ त्यसको सुनिश्चितता मात्र होइन, उहाँहरूको सामाजिक, आर्थिक र त्यहाँ काम गर्दाखेरि अलपत्र पर्दा, समस्या पर्दाखेरि त्यहाँ रेस्क्यु टिम सहितको प्रतिबद्धता सहित स्टार्टअप नयाँ व्यवसायीहरूका लागि एउटा विशेष कार्यक्रम लगायतका यस्ता विषयहरूमा हामीले सहमति, साझा सहमति गर्छौँ। त्यो 7-8 बुँदाको हाम्रो तर्फबाट हुन्छ। तपाईँले मलाई मेरो दाबी हो,
गृहमा दाबी हो।
गृहमा मेरो दाबी हो। त्यस्तो निर्णय प्रधानमन्त्रीले गर्नुहुन्छ।